सौरभ दाहाल हाम्रो बिचमा हुनुहुन्छ। एकपटक जोरदार ताली सौरभ दाहालको लागि। हजुर, र जोरदार तालीसँगै सौरभ दाहाल भाइलाई अगाडि बढाउन चाहन्छु। हाम्रो नेपालको झन्डा बोक्दै संसारभरका देशमा साइकल कुदाइरहनुभएका सौरभ दाहाल हाम्रो बिचमा हुनुहुन्छ र सौरभ दाहालले आफ्नो छोटो परिचय दिनुहुन्छ। सँगसँगै उहाँको बारेमा तयार पारिएको भिडियो पनि यहाँ छ र सायद यसको लागि चाहिँ प्रोजेक्टरको तयारी गर्नुपर्छ जस्तो लागिरहेको छ। हजुर, सौरभ दाहालको आफ्नो छोटो परिचय दिनको लागि अनुरोध गर्न चाहन्छु।
Thank you so much. सर्वप्रथम त यो स्टेजसम्म आउने मौका दिनुभएकोमा, यहाँसम्म आउनको लागि सहयोग गर्नुभएकोमा राजा घले सरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर नेसा अनि आन्मा को जति पनि मेम्बरहरू हुनुहुन्छ अनि नेपाली राजदूत आवास अमेरिकालाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मैले चाहिँ यात्रा चाहिँ 2007बाट सुरु गरेको हो र फरेन कन्ट्रीको यात्रा चाहिँ 2010बाट सुरु गरेको हो र 10देखि अहिलेसम्ममा चाहिँ 67 कन्ट्री नेपाल इन्डिया शुद्ध गरेर ट्राभल गरेको छु। र यो यात्राको मेन उद्देश्य भनेको फरेन कन्ट्रीमा पुगेर त्यहाँको परराष्ट्र मन्त्रालय र मेयर अनि इन्टरनेसनल मिडियाहरू मार्फत चाहिँ वर्ल्डमा हिमालयमा परेको प्रभावको बारेमा, फ्युलको बेसी प्रयोग भएको कारणले चाहिँ इन्भाइरोमेन्टमा प्रभाव परेको छ, त्यो चाहिँ हाम्रो top of the world Mount एभरेस्टमा परेको छ प्रभाव। र वर्ल्डभरि गएर साइकल बेसी चलाउँ, जसले गर्दा हेल्थ राम्रो हुन्छ अनि ग्लोबल वार्मिङ पनि राम्रो हुन्छ र हिमालय भनेको चाहिँ अब फ्रेस वाटरको चाहिँ माध्यम हो भनेर त्यो अवेरनेस गर्ने, प्लस बुद्ध नेपालमै जन्मेका थिए भन्ने म्यासेज सेयर गर्ने हो। र यसैको सानो भिडियो क्लिप तपाईँहरूलाई सेयर गर्न जाँदैछु, प्लिज हेर्नुहोला। Thank you so much.
हजुर, धेरै धेरै धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद छ सौरभ दाहाललाई। हामी सबैको जोरदार ताली। यहाँहरू सबैले थाहा पाइहाल्नुभयो, नेपालको झन्डा बोकेर संसारभर साइकल यात्रामा निस्केका सौरभ यतिखेर मात्र त्यो भिडियोमा चाहिँ 23 भने पनि उनी चाहिँ यतिखेर 24 पुगिसकेका छन्। हजुर, यहाँहरू सबैले साथ दिनुहुनेछ यी 24 वर्षीय युवालाई। यति भन्दै आदरणीय दर्शकहरू, आजको कार्यक्रमको पहिलो चरणको यही समापन हुन चाहन्छु।